हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो दुईवटा बेडरुम भएको घरको डिजाइन लिएर आइसकेको छु, जुन चाहिँ एकदम कम खर्चमा बन्छ है त। ल हेर्नुस् त, हामी त सर्वप्रथम घरको लेआउट हेरौँ, घरको बाहिरी फेस हेरौँ, त्यसपछि हामी डाइमेन्सन हेरौँला र अन्य कुराहरू छलफल गर्दै जाउँला है त। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ साथीहरु, जहाँ तपाईहरुले बरन्डाको साथै एउटा रुम पनि यहाँ देख्न सक्नुहुन्छ हैन। यो घर एकदम सिम्पल खालको डिजाइन गरिएको छ है त, सिम्पल र एकदम कम लागतमा बन्ने खालको। ल हेर्नुस्, यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन देखिएको छ र यतापट्टि हेर्नुस् त, यो चाहिँ हाम्रो राइट एलिभेसन देखिएको छ भने यतापट्टि यो चाहिँ हाम्रो ब्याक एलिभेसन रहेको छ घरको। अर्थात् ब्याक एलिभेसनमा मैले एउटा पनि झ्याल ढोकाहरू प्रोभाइड गरेको छैन है त। अर्थात् तपाईहरुले आफ्नो जग्गा थोरै मात्रै, यो छानाको जुन पानी खस्छ त्यति मात्रै जग्गा छोडेर तपाईहरुले घर बनाउँदा हुन्छ पछाडिपट्टि। यो चाहिँ हाम्रो घरको चारैतिरको मोहडा थियो साथीहरू होइन। अब चाहिँ हामी एकैछिन घरको लेआउट हेरौँ त के कस्तो रहेको छ। लेआउटकै आधारमा हाम्रो घर राम्रो कि नराम्रो थाहा हुन्छ। यो चाहिँ हाम्रो स्लोप पर्सन राखेको छ साथीहरू, जहाँ तपाईहरुलाई इनकेस अब बाइकहरू भित्र राख्नु पर्यो भने यहाँबाट चाहिँ तपाईहरुले स्लोपबाट बाइक माथि लान सक्नुहुन्छ र अब यहाँ चाहिँ स्टेप्स पनि प्रोभाइड गरिएको छ होइन। ल हेर्नुहोस् त, यो चाहिँ तपाईहरुको एउटा ठुलो साइजको बरन्डा प्रोभाइड गरिएको छ, जहाँ तपाईहरुले यसरी सोफा सेट लाउन सक्नुहुन्छ, कुर्सी राख्न सक्नुहुन्छ भने यहाँबाट तपाई यसरी दुईटै बेडरुममा यो चाहिँ हाम्रो किचन रहेको छ, किचनमा जान सक्नुहुन्छ। र टोयलेट बाथरुम तपाईहरुले गाउँघरमा यस्तो घर बनाउँदा छुट्टै बनाउनु पर्ने हुन्छ है त। धेरैजना साथीहरूको डिमान्ड के हुन्छ भने सर गाउँघरमा प्रायः जसो टोयलेट छुट्टै हुन्छ, त्यसरी नै डिजाइन गरिदिनु न भनेर। ल हेर्नुहोस्, त्यसैको आधारमा मैले यो घरको डिजाइन गरेको छु। सिम्पल दुईवटा बेडरुम एउटा किचन रहेको छ, टोयलेट बाथरुम तपाईहरुले छेउमा अर्कै बनाउनु पर्ने हुन्छ छुट्टै। र मैले यो घरको कुरा मात्रै गर्दैछु है त। ल यो चाहिँ हाम्रो घरको लेआउट थियो र लेआउटमा हेर्नुहोस् त, यसरी चाहिँ हामी थोरै वाल उठाउँछौँ होइन। यो चाहिँ हाम्रो रेलिङको काम पनि गर्छ र यसरी हाम्रो फ्लावर पोटहरू पनि राख्न मिल्छ है त। र अर्को कुरो के छ भने ल हेर्नुहोस् त, हामी ओपनिङको कुरा गरौँ, त्यसपछि हामी डाइमेन्सनको कुरा गरौँला। यो जुन बेडरुम रहेको छ साथीहरू, फर्स्ट बेडरुम, त्यसमा चाहिँ हामी एउटा ढोका राख्छौँ। ढोकाको साइज 3 फुट बाई 7 फुटको राख्छौँ भने दुईवटा झ्याल राखेको छ। झ्यालको साइज हामी 4 फुट हाइट र 5 फुट चाहिँ लेन्थ राख्छौँ है त। यसरी दुईवटा झ्याल र एउटा ढोका गर्छौँ भने अर्को बेडरुम रहेको छ जसमा एउटा मात्रै झ्याल राखिएको छ। झ्यालको साइज हामी 4 फुट या 5 फुटको राख्छौँ होइन, र एउटा ढोका, ढोकाको साइज हामी 3 फुट बाई 7 फुटकै राख्छौँ है त। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो किचन रहेको छ र किचनमा हामी यसरी ल हेर्नुहोस् त, यसरी चाहिँ किचनको लागि हामी बनाउन सक्छौँ र्याक भने यसमा पनि दुईवटा झ्याल र एउटा ढोका राखिएको छ। झ्यालको साइज हामी सेम 4 फुट या 5 फुटको राख्छौँ र एउटा ढोका छ, ढोकाको साइज तपाईँहरूले 3 फुट बाई 7 फुटको राख्न सक्नुहुन्छ। ल यो चाहिँ हाम्रो ओपनिङको डिटेल थियो साथीहरू होइन। अब चाहिँ हामी एकैछिन यसको साइजको कुरा गरौँ त होइन। घरको लम्बाइ चौडा कति छ, कति जग्गा चाहिन्छ त्यो समेत हामी कुरा गर्छौँ यसमा। यो घर चाहिँ हाम्रो टिन सेडको बनाइएको छ होइन, र यसमा मेटेरियल हामीले के के प्रयोग गर्ने त्यो पनि हामी छलफल गरौँला। यसको लम्बाइ चौडाइको कुरा गर्नुपर्दा साथीहरू ल हेर्नुहोस् है त, यसको फ्रन्ट फेस है त, अर्थात् अगाडिको मोहडा जम्मा यसमा 24 फुटको रहेको छ भने यसको लेन्थ कति, यो चौडाइ कति रहेको छ भने 20 फुट रहेको छ। अर्थात् जम्मा हाम्रो 480 स्क्वायर फुट यो घरको प्लिन्थ एरिया हुने भयो होइन। प्लिन्थ एरिया अर्थात् हाम्रो यो घर मात्रै कतिमा बनेको छ त्यसको कुरा गर्दैछु म। र अब चाहिँ हामी कुरा गर्छौँ यो घर बनाउनको लागि तपाईहरुलाई जग्गा कति चाहिन्छ त है। जस्तो कि हामीले राइट एलिभेसनमा, लेफ्ट एलिभेसनमा, फ्रन्ट एलिभेसनमा आफ्नो सेटब्याक छोडेर घर बनाउनु पर्ने हुन्छ। फ्रन्ट एलिभेसनमा मैले मिनिमम 15 फुट जग्गा राखेँ र लेफ्ट र राइट एलिभेसनमा मैले 5-5 फुट जग्गा राखेँ है त। किनभने हामीले झ्याल प्रोभाइड गरिसकेपछि हाम्रो फ्रेस एयरको लागि, लाइट प्रवेशको लागि थोरै जग्गा हामीले आफ्नो राख्नुपर्ने हुन्छ। तसर्थ त्यसैको आधारमा मैले 35 फुट वा 35 फुटको जग्गा क्यालकुलेसन गर्दा तपाईहरुलाई मिनिमम कति जग्गा चाहिन्छ भने 7 धुर है त। धुरमा कुरा गर्नु पर्यो भने 7 धुर जग्गा चाहिन्छ तपाईहरुले यो घर बनाउनको लागि। र आनामा कुरा गर्नु पर्यो भने 3.5 आना छ भने तपाईहरुले यस्तो घर मजाले बनाउन सक्नुहुन्छ गाउँमा है त। बजारमा त प्रायः जसो त्यति सेटब्याक छोडिँदैन, सेटब्याक भन्नाले अगाडिमा त्यति जग्गा राखिँदैन, किनभने जग्गा त्यहाँ महँगो हुन्छ होइन, त्यही हिसाबले मेन्टेन गरेर बनाउने गर्छ। तर गाउँमा हामीले बनाउनु पर्यो भने त्यति जग्गा छ भने एकदम राम्रो र सुन्दर आकर्षक रूपमा तपाईहरुले यस्तो घर बनाउन सक्नुहुन्छ। अब चाहिँ कुरा आउँछ साथीहरू, हामीले यो घर बनाउँदा यसमा मेटेरियल के के प्रयोग गर्छौँ र भित्री डाइमेन्सन कति राख्छौँ। ल हेर्नुहोस् त, यसमा साथीहरू तपाईहरुले यति जुन वाल लगाएको देख्नुहुन्छ त्यो सबै हाम्रो इँटाको गारो लगाइएको छ, इँटाको वाल लगाइएको छ है त। यसमा अरू कुनै मेटेरियल प्रयोग हुँदैन, इँटाको गारो लगाइन्छ, इँटा, सिमेन्ट, बालुवा त्यही कुराहरू प्रयोग हुन्छ। यसमा हामी के गर्छौँ भने ल हेर्नुहोस् त, तलबाट हात्तीपाइले वाल उठाउँछौँ होइन, स्टेप तल चाहिँ 10 इन्चको लगाएर माथि चाहिँ हामी 5 इन्चको लगाउँछौँ। र यसमा हामी प्लिन्थ लेभलमा एउटा बिम कस्छौँ है त, प्लिन्थ लेभलमा बिम कस्छौँ। त्यसरी के गर्छ भने हाम्रो डिपिसीको काम गर्छ, तलको पानी माथि सिपेज हुन दिँदैन, त्यसरी हाम्रो वाल सुरक्षित हुन्छ भने यसमा हामी झ्यालको तलमाथि सिल र लिन्टल पनि प्रोभाइड गर्छौँ भने माथि चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भने जुन हामी फाउन्डेसनबाट एउटा रड ल्याएको हुन्छ प्रत्येक कर्नरमा जंक्सनहरूमा, त्यो चाहिँ माथिको धुरीसँग एट्याच गर्नुपर्ने हुन्छ ताकि हावाहुरी चल्दा यस्तो छाना उडाउने धुरी उडाउने समस्या नआओस् है त। त्यसरी चाहिँ हामी यो घर बनाउँछौँ। त्यसरी तपाईहरुले इनकेस अब बनाउनुहुन्छ भने त्यसरी गर्नुहोला, घर सुरक्षित हुन्छ। र अर्को कुरो छ यसमा हामीले ल हेर्नुहोस् त, मेटेरियल सबै गारोको लगायौँ होइन, इँटा के भन्छ वाल चाहिँ हामी इँटाको लगायौँ। तर माथिको छाना कुरा गर्नुपर्दा साथीहरू यहाँ चाहिँ मैले तपाईहरुलाई टाइल्स देखाएको छु। तपाईहरुले यसको ठाउँमा युपिभिसी टाइल्स अथवा जस्ता पाताको छाना पनि लगाउन सक्नुहुन्छ होइन। यसरी तपाईहरुले यस्तो घर बनाउन सक्नुहुन्छ। र अब कुरो आउँछ यसको, हामीले घर बनाउनु पर्यो भने भित्री कोठाहरूको बरन्डाको साइज के कति राख्ने त भन्दा ल हेर्नुहोस् है त, यसको साइज हामीले कति प्रोभाइड गर्छौँ भने बरन्डाको सरदर लेन्थ हेर्नुहोस् त कति रहेको छ। बरन्डाको सरदर लेन्थ हाम्रो यहाँ 16 फुट रहेको छ भने साथीहरू यसको चौडाइ कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, चौडाइ हामी यसमा कति प्रोभाइड गर्छौँ भने यो चाहिँ हाम्रो बरन्डा क्लियर स्पान चौडाइ चाहिँ 8 फुट रहेको छ है त। अर्थात् 16 फुट बाई 8 फुटको हाम्रो बरन्डा भयो। तपाईहरुले अब सानो बेड पनि यहाँ मजाले राख्न सक्नुहुन्छ त्यस्तै पर्यो भने, अथवा अन्य सोफा सेटहरू राख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बरन्डाको साइज भयो। र त्यसै गरी साथीहरू अब हामीले यतापट्टि हेर्नुहोस् त, बेडरुम कुरा गर्नु पर्यो भने 11 फुट 4 इन्ची यो हाम्रो बेडरुमको लेन्थ भयो र यसको चौडाइ कति राख्ने त भन्दा 11 फुट 2 इन्च, अर्थात् उस्ता उस्तै भयो, 11 फुट 4 इन्च 11 फुट 2 इन्चको हाम्रो यो प्रथम बेडरुम हुने भयो है त, जसमा दुईवटा झ्याल एउटा ढोका रहेको छ। त्यसै गरी साथीहरू हाम्रो यो दोस्रो र अन्तिम बेडरुमको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, 11 फुट 4 इन्ची यसको पनि लेन्थ रहेको छ र यसको चौडाइ पनि सेम हुने भयो, 11 फुट 2 इन्च यति साइज राखेर तपाईहरुले घर बनाउन सक्नुहुन्छ। यसमा साथीहरू पिलर देखिएको छैन, तर ठाउँ ठाउँमा इँटाकै पिलर लाग्छ है त, इँटाकै पिलर लाग्छ। फर इक्जाम्पल तपाईहरुले जस्तै यो कर्नरमा, यहाँ यो कर्नरमा, यो कर्नरमा, यतापट्टि यतापट्टि यसरी तपाईहरुले राख्नुपर्ने हुन्छ इँटाको पिलर। जस्तै मैले यहाँ बरन्डामा पनि दुईवटा पिलर प्रोभाइड गरेको छु माथिको यो सपोर्टको लागि भने यतापट्टि पनि यहाँ हेर्नुहोस् यहाँ पिलर पर्छ, यता पिलर पर्छ, यसरी तपाईहरुले इँटाको पिलर राख्नुपर्ने हुन्छ है त। ल अब कुरो आउँछ साथीहरू हामीले यो घर फिनिसिङ गर्दा फिनिसिङ भन्नाले यसमा मैले प्लास्टर, पेन्टिङ, वायरिङ हैन, प्लम्बिङ, किचनको लागि सबै इन्क्लुड गरेँ। त्यो सबै इन्क्लुड गरेर तपाईहरुलाई यो घर बनाउन कति जति खर्च लाग्छ त भन्दा त्यो पनि खर्च भनेको म तपाईहरुलाई लमसममा सुनाउँछु साथीहरू। खर्च एरिया हिसाबले, लोकेसन हिसाबले फरक हुन जान्छ। तपाईहरु कुन एरियामा कुन लोकेसनमा घर बनाउनुहुन्छ, तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई व्हाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। व्हाट्सएप नम्बरमा डिस्क्रिप्सन बक्समा प्रोभाइड गर्छु हैन। तपाईहरु कुन एरियामा घर बनाउनुहुन्छ त्यही हिसाबले मैले रेट एनालाइसिस गरेर रेट निकाल्नु पर्ने हुन्छ हैन, घरको लागत निकाल्नु पर्ने हुन्छ डिटेल एस्टिमेट गरेर। तत्काल रफ एस्टिमेटको आधारमा कुरा गर्नुपर्दा साथीहरू जम्मा हाम्रो यसमा 10 देखि 11 लाखको पुरै फिनिसिङमा खर्च हुन सक्छ साथीहरू हैन। हस्त तपाईहरुले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुस् ताकि यस्तै यस्तै नयाँ नयाँ घरको डिजाइनहरू, सस्तोमा बन्ने घरको डिजाइनहरू तपाईहरु सामु लिएर आउन पाऊँ। हस्त धन्यवाद, thank you. Next भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.